हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, आजको पाठको पहिलो खान्जीलाई कुनयोमीमा पढ्ने तरिका छैन जापानिज रिडिङमा र ओनयोमी चाइनिज रिडिङमा यसलाई एई भनेर पढिन्छ। र यो खान्जीको रुट मिनिङ इङ्ल्यान्ड अथवा एक्सलेन्ट रहेछ है, बेलायत। त्यसै गरी यो खान्जीबाट बन्ने शब्द भनेको यो खान्जी आयो अनि गोको खान्जी। ल हेर्नु त, हामीले हिजोको भिडियोमा गोको खान्जी बनाउन सिकेको थियौँ। एइगो भनेर पढिन्छ है, एइगो भनेको अङ्ग्रेजी भाषा। र यो खान्जीलाई हामीले 4 स्टेपमा बनाउन सक्छौँ, तपाईहरुले त्यहाँ स्टेप हेर्न सक्नुहुन्छ। ल, आजको नेक्स्ट खान्जीतर्फ जाउँ। त्यसै गरी यो खान्जीलाई कुनयोमीमा ओतो भनेर पढिन्छ भने ओनयोमीमा ओनै भनेर पढिन्छ है। र यसको रुट मिनिङ रहेछ साउन्ड। र यो खान्जी सिङ्गलमा आयो भने यसलाई भनिन्छ ओतो भनेर पढिन्छ, ओतो भनेको साउन्ड। त्यसै गरी यो खान्जी तानोसीको खान्जी है, रमाइलोको खान्जी, हामीले सिकिसक्यौँ यो रमाइलोको खान्जी। यो दुईटा खान्जी आयो भने ओनगाकु भनेर पढिन्छ, ओनगाकु भनेको म्युजिक, सङ्गीत। र यो खान्जी बनाउन पनि सजिलै छ, 4 स्टेपमा तपाईहरुले बनाउन सक्नुहुन्छ। त्यसै गरी यो खान्जीलाई कुनयोमीमा पढ्ने तरिका छैन भने ओनयोमीमा then भनेर पढिन्छ। र यो खान्जीको रुट मिनिङ रहेछ इलेक्ट्रिसिटी है, बिजुली। यो खान्जी कीको खान्जीसँग आयो, हामीले कीको खान्जी सिकिसक्यौँ है। यो खान्जी देनकी भनेर पढिन्छ, देनकी भनेको लाइट, बिजुली, बत्ती है। त्यसै गरी सेम खान्जी वाको खान्जी, हामीले यो पनि खान्जी सिकिसक्यौँ, देनवा भनेर पढिन्छ, देनवा भनेको टेलिफोन। त्यसै गरी सेम खान्जी स्याको खान्जी, स्याको खान्जी पनि हामीले सिकिसक्यौँ, कुरुमाको खान्जी है, देनस्या भनेर पढिन्छ, देनस्या भनेको ट्रेन। र यो खान्जी हामीहरूले 4 स्टेपमा बनाउन सक्छौँ। हेर्नु त, सुरुमा आमेको खान्जी बनाए जस्तो बनाउने, त्यसपछि फिल्डको खान्जी बनाउने, अनि लास्टमा चाहिँ पुच्छर जस्तो बनाइदिने। 4 स्टेपमा चाहिँ हाम्रो देनको खान्जी रेडी हुन्छ। त्यसै गरी यो खान्जीलाई कुनयोमीमा पढ्ने तरिका छैन भने ओनयोमीमा खान भनेर पढिने रहेछ। र यो खान्जीको root meaning ancient name of China है, चाइनाको पुरानो नाम भन्ने चाहिँ अर्थ दिने रहेछ। र यो खान्जीबाट बन्ने शब्द खान्जी, जीको चाहिँ हामीले खान्जी सिक्न बाँकी छ है। खान्जीलाई त हामीले त्यही खान्जी सिकिरहेछौँ नि, भर्खर अहिले जुन खान्जी सिकिरहेछौँ त्यही खान्जीको चाहिँ खान्जी नै हो है यो। ल हेर्नुहोस्, त्यही खान्जीको खान्जी है। यी खान्जी भएको चाहिँ अगाडिको जुन खान छ, खानको चाहिँ खान्जी हो। अब जीको खान्जी चाहिँ हामीले अब सिक्छौँ है। ल हेर्नुहोस्, अनि यो खानलाई चाहिँ हामीले 4 स्टेपमा बनाउन सक्छौँ। ल, आजको भिडियोको अन्तिम खान्जीतर्फ जाउँ, अब जीको खान्जी सिकौँ। त्यसै गरी यो खान्जीलाई पनि कुनयोमीमा पढ्ने तरिका छैन भने ओनयोमीमा जी भनेर पढिन्छ। र यो खान्जीको रुट मिनिङ रहेछ लेटर, अक्षर है। र यो खान्जी हेर्नु त, सिङ्गलमा आयो भने जी भनेर पढिन्छ, जी भनेको अक्षर है। यो खान्जीले चाहिँ अर्थ अक्षरको दिन्छ है फेरि। त्यसै गरी अर्को चाहिँ ल हेर्नु त, खानको खान्जी आयो अनि जीको खान्जी आएपछि खान्जी। ल हेर्नु, खान्जीको खान्जी है, खान अनि जी मिलेर खान्जी भनेर चाहिँ लेखिने रहेछ, खान्जी अक्षर। त्यसै गरी यो जीको चाहिँ खान्जी तपाईहरुले 3 स्टेपमा बनाउन सक्नुहुन्छ, त्यहाँ मैले दिएको छु। ल, आजको भिडियोलाई यति नै गरौँ। अब फेरि नेक्स्ट भिडियोमा 5वटा खान्जी लिएर आउनेछु। राम्रोसँग मेहनत गर्नुहोस् है, दिनको 5वटा खान्जी चाहिँ तपाईहरुले टार्गेट राख्नुहोस् र अर्को दिन पनि त्यो सुरुको दिनमा 5वटा सिकेको खान्जी पनि प्र्याक्टिस गर्नुहोस् है। जहाँ त्यो पहिला सिकेको खान्जी फेरि तपाईहरुले लेख्न छोड्नुभयो, त्यसलाई हेप्न सुरु गर्नुभयो, फेरि सकिँदैन। ल, आजको लागि यति गरौँ। सायोनारा मिन्नासान, गाम्बात्ते कुदासाई।